रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
स्वर्गका सङ्केतहरू। नमस्ते तथा जय मसीह, म जोनी हुँ। स्वर्ग सम्बन्धी एउटा प्रश्न लिएर आएकी छु जुन तपाईँले पनि सोध्नु भएको हुन सक्छ। जोनी र साथीहरूमा स्वागत छ, जहाँ मलाई स्वर्गको बारेमा कुरा गर्न मनपर्छ। वर्षौंदेखि मैले क्रिस्चियनहरूसँग स्वर्गको बारेमा धेरै कुराकानी गरेको छु र मैले ख्याल गरेकी छु कि यस विषयमा एउटा समस्या छ जसका बारेमा धेरै मानिसले सरोकार राखेका छन्। कतै केही दशकपछि स्वर्ग दिक्क लाग्ने हुनेछ कि भनेर तिनीहरू सोच्ने गर्छन्। शनिबार पछि एउटै किसिमको आराधनामय भजन गाउँदा मानिसहरूले प्रतिक्रिया दिन सक्छन्। मलाई यो स्वीकार गर्न मन पर्दैन, तर म यसबाट अलि थकित हुँदैछु। मेरो मतलब हुन्छ कि यो दिक्क लाग्ने भएको छ। के तपाईँले कहिले त्यस्तो सोच्नु भएको छ? मैले सोचेकी छु भने मलाई थाहा छ। त्यसैले यो एउटा राम्रो प्रश्न हो। के स्वर्गको परमानन्द सधैँभरि रहनेछ? हामी कहिल्यै दिक्क मान्ने छैनौँ भन्ने कुरो के सत्य हो? के साँच्चै बाइबलले जोड दिए जस्तै यो गौरवशाली हुनेछ? पहिले बाइबलले भजन 16:11 पदमा जवाफ दिन्छ, जहाँ यसो भनिएको छ, तपाई परमेश्वरले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँका उपस्थितिमा आनन्दको भरिपूर्णता, तपाईँको दाहिने बाहुलीमा अनन्त सुख चाहिन्छ। के तपाईँले त्यो बुझ्नुभयो? जब हामी स्वर्गमा पुगेर परमेश्वरको उपस्थितिमा प्रवेश गर्छौँ, सुखचैन र आनन्द अनन्त हुनेछ भनेर बाइबलले भन्छ। अर्को शब्दमा त्यहाँ दिनदिनै नयाँ आनन्द, नयाँ र रोमाञ्चक अनि पहिले कहिले अनुभव नगरिएका आनन्द निरन्तर हुनेछन्। दिक्क लाग्नुको सट्टा स्वर्ग अझ राम्रो र राम्रो हुँदै जानेछ। त्यसैले यहाँ पृथ्वीमा परमेश्वर स्वर्गको सानो सङ्केत दिनुहुन्छ, जसले हामीलाई स्वर्ग कति रमाइलो हुनेछ भन्ने कुराको झलक अर्थात् केवल एक सानो दिन्छ। म भव्य सूर्यास्तमा स्वर्गको एक सानो झलक पाउँछु, जसले मलाई निशब्द बनाइदिन्छ। म त्यसलाई कास्ट अवे चलचित्रको मुख्य गीतका मनछुने सुरमा सुन्छु वा डिभोराको न्यू वर्ल्ड सिम्फोनीका मधुर धुनमा पनि सुन्छु। म आफूले माया गर्ने व्यक्तिको नरम हेराइमा स्वर्ग पाउँछु। टाढाबाट काला खैरा बादलहरू मडारिरहेको बेलामा म समुद्रको हावामा यसको सुगन्ध पाउँछु। यदि यी केवल स्वर्गका झलक, सङ्केत र कानेखुसी मात्र होइनन् भने वास्तविक कुरो कस्तो हुनेछ होला? यो कति गौरवशाली हुनेछ। सीएस लुइसले लेखेका छन् र ध्यानपूर्वक सुन्नुहोस्। उनको भाषा अलि चुनौतीपूर्ण छ, तर यो उनले लेखेका कुरा हो। उनी भन्छन्, परमेश्वरले संसार बनाउनु हुँदा पदार्थमा प्रत्यारोपित गर्नुभएको ती ऊर्जाका कमजोर टाढाका परिणाम हुन्, जसलाई हामी अहिले भौतिक आनन्द भन्छौँ र यसरी फिल्टर गरिएको भए तापनि ती हाम्रो वर्तमान व्यवस्थापनका लागि धेरै छन्। त्यस स्रोतको स्वाद लिने के हुनेछ जबकि यो तल्लो हिस्सा पनि यति मदहोस पार्ने साबित हुन्छ? तैपनि मलाई विश्वास छ कि त्यो हाम्रो अगाडि अर्थात् स्वर्गमा छ। सम्पूर्ण मानिसले आनन्दको झरनाबाट आनन्द पिउनुपर्छ, तर त्यो भविष्यमा छ। अब हाम्रो भ्रष्ट भोगको प्रकाशमा हामी यसको कल्पना गर्न सक्दैनौँ। हरेक सुन्दर सूर्यास्त, हरेक आश्चर्यपूर्ण स्वर सङ्गीत वा समुद्रमा नुनिलो हावाको रोमाञ्चक स्वाद केवल तपाईँको वर्तमान प्रेरणाका लागि मात्र होइन। यो परमेश्वरद्वारा पठाइएको उपहार हो, जसले तपाईँका स्वादलाई स्वर्गमा आउने भोजको लागि तयार पार्दछ। पार्थिव आनन्दले कहिले पूर्ण रूपमा सन्तुष्ट पार्दैन, तर स्वर्गीय आनन्दले पार्नेछ। यसबाहेक ती झन्झन राम्रो हुँदै जानेछन्। हामी आनन्दले छक्क पर्नेछौँ र हामी हरेक पटक यताउता गर्दा नयाँ नयाँ आनन्द पत्ता लगाउनेछौँ। प्रिय मित्र, स्वर्ग दिक्क लाग्ने कुरो हुने छैन। स्वर्गमा युगहरू बित्दै जाँदा हामी चलाख हुँदै जानेछौँ, हामी बुद्धिमानी हुँदै जानेछौँ अनि हामी जवान र खुसी हुँदै जानेछौँ। मुक्तिको कथाको खुलासा यति अचम्म लाग्दो र यति अद्भुत छ कि यसलाई बुझ्न अनन्तकाल लाग्नेछ। यसले हामीलाई एकपछि अर्को सास लिन बाध्य पार्नेछ अनि हाम्रो आनन्द र आश्चर्य बढ्दै जानेछ। तपाईँलाई पृथ्वीमा सजिलैसित दिक्क लाग्ला, तर स्वर्गमा दिक्क लाग्ने कुरो खुसी साथ विगतको कुरो हुनेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।